नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न पाटोहरू केलाउने मात्रै गर्दैनौँ, योसँग सरोकार राख्ने राजनीतिक विज्ञहरूलाई लाइभ मार्फत विचार प्रस्तुत समेत गराउने गर्छौँ। हो, आजको न्युज टुडेमा हामी काठमाडौँ महानगरपालिकामा चलिरहेको महानगरपालिकाका मेयर बालेन्द्र शाह र वडा अध्यक्ष बीचको रस्साकसी र जुवारी वाकयुद्धको एउटा अवस्था र सँगसँगै सडकमा मापसे गरेका अर्थात् लेन अनुशासन उल्लङ्घन गरेका जुन कारबाहीमा सवारी कारबाहीमा परेका व्यक्तिहरू छन्, उनीहरूलाई सडकमा खटाएर ट्राफिक प्रहरीको रूपमा अर्थात् भोलिन्टियर ट्राफिकका रूपमा परिचालन गर्ने र महिनावारीको अवस्थामा रहेका महिला ट्राफिकलाई बिदा दिने गरी जुन निर्णय गृह मन्त्रालयले अर्थात् गृहमन्त्री रवि लामिछानेले गरेका छन्, यसमा उत्पन्न भएको मत प्रतिमत अर्थात् यो निर्णय सही छ या गलत छ भन्दै उठिरहेको प्रश्नको विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी आज काठमाडौँ महानगरपालिकामा चलिरहेको जुवारीको विषयमा केन्द्रित हुनेछौँ। हुन त राजनीतिक रूपमा, राजनीतिका रूपमा अर्थात् राजनीतिक रूपमा नेता कार्यकर्ता भएका व्यक्तिहरू कुनै पनि राज्य सञ्चालनको तहमा पुगे भने राजनीति हाबी हुन्छ, अर्थात् राजनीतिले समाजलाई अगाडि बढाउन सक्दैन, देशलाई गति दिन सक्दैन भन्ने भाष्य नेपाली राजनीतिमा जबरजस्त उत्पन्न भइरहेको छ। अर्थात् राजनीतिले सबै क्षेत्रमा वितण्डा मचाएको छ, अर्थात् राजनीतिका कारण देश अस्थिर बन्यो, समाज अस्थिर बन्यो, देशलाई अग्रगमन दिन एउटा प्रक्रियामा लैजान सकिएन भन्ने कोणबाट प्रश्न उठ्ने गरेको छ। अर्थात् राजनीति एउटा थिति बसाल्ने, देशलाई सबल बनाउने, नागरिकलाई खुसी र सुखी बनाउने एउटा माध्यम भन्दा पनि बिगार्ने माध्यम बन्यो भन्ने कोणबाट यति बेला नेताहरूले राजनीतिकले आलोचना सहनु परिरहेको छ। यस्तै आलोचना सहनुपर्ने विगतलाई बेला बेलामा हुने स्थानीय सरकारका बैठकहरूले झस्काइरहेका छन्, प्रतिबिम्बित गरिरहेका छन्। हो, काठमाडौँ महानगरपालिकाको नगरसभामा समेत, नगर कार्यपालिकाको बैठकमा समेत यस्तै नोकझोकको अवस्था देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र वडा नम्बर 22 का वडा अध्यक्ष मचा राजा महर्जन बीच यस्तो दोहोरी चल्यो कि नगर कार्यपालिकाको बैठक नै लामो समय विषयवस्तुभन्दा, नगरको बैठकका एजेन्डाभन्दा बाहिर गयो। अर्थात् न्यु रोडमा काठमाडौँ महानगरपालिकाले सडकलाई केही खुम्च्याएर फुटपाथ विस्तार गर्ने गरी जसरी अभियान चलाउँदै थियो, अभियान सुरु गरेको थियो, यसले सङ्घीय सरकारका कतिपय सरकारी कार्यालयमा समेत हल्ली खल्ली मचिएको छ। डिभिजन सडक कार्यालयले, सडक विभागले पत्राचारै गरेर पेटी भत्काउने, सडक भत्काएर पेटी बढाउने काम अर्थात् फुटपाथ बढाउने कामबाट पछि हट्न, सच्चिन, सच्याउन काठमाडौँ महानगरपालिकालाई पत्राचारै गरिरहेका छन् सडक सम्बद्ध निकायहरूले। यति बेला यही विषयलाई लिएर फुटपाथ विस्तारमा कानुन सम्मत होइन, कानुन मिच्ने काम भयो, मनमर्जी गरियो भन्दै रस्साकसी काठमाडौँ महानगरको नगर कार्यपालिकाको बैठकमा भएको छ। आखिर वडा नम्बर 22 का वडा अध्यक्ष मचा राजा महर्जन र मेयर बालेन्द्र शाहबीच के कस्ता नोकझोकका अवस्था देखिए, कस्तो रह्यो त नगरसभाको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडिको अवस्था? अब सबैभन्दा पहिला यो देखाउँछौँ।
हिजो मेरो वडामा अब कुन चाहिँ शैली भनौँ थाहा छैन, हामी सेवाग्राहीलाई उहाँको आफ्नै सम्बन्धित कागजपत्र लिनु पर्दाखेरि पनि निबेल हाल्न लगाएर फोटोकपी मात्रै दिन्छौँ। तर कामपा वडा नम्बर 22मा म नहुँदाखेरि मेरो जानकारी बेगर नगर प्रहरीहरू आएर सङ्ख्या यकिन भएन, त्यो छानबिन होला, तर 6-7 बोरा फाइलहरू तरकारी बोरामा हाले जस्तै हालेर लग्यो। कुन आशयले, के कारणले हो? जबकि हाम्रो संस्थाभित्र हाम्रा फाइलहरू अध्ययन गर्ने, अभिलेखहरू अध्ययन गर्ने एउटा प्रणाली छ, सिस्टम छ, प्र्याक्टिस छ। हामी के गर्छौँ, वर्षभरिको हिसाब किताबहरू आन्तरिक लेखा परीक्षण गर्छौँ। त्यो हामीसँग अभ्यास भएको विषय हुँदाहुँदै यो शैलीमा आफ्नै घरभित्र यो कुन तरिकाले उहाँहरू चाहिँ आउनुभयो, यत्रो फाइल लग्नलाई भरपाई गर्नुपर्ने कि नपर्ने, कसले लग्यो, भोलि मेरो सेवाग्राहीहरूले, मेरो वडावासीहरूले कर तिर्न आयो भने कुन आधारमा लिने, कसको फाइल लगेको हो, कसको फाइल नलगेको, कसरी थाहा पाउने? त्यहाँ सबै फाइलहरू स्टोर गरेको सबै ठाउँ भटाभुङ्ग छ। यो शैली के हो, कसको आदेशमा भएको छ, को को आएको हो, त्यो बुझेर लिनेको हो। पछि मैले यहाँ आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो कार्यकारी सरले चाहिँ अब उहाँको आफ्नै खालको चाहिँ बाध्यता होला, तर आज यो गरिमामय बैठकमा म यसको उत्तर चाहन्छु। र यो वडा नम्बर 22 मात्र भएको हो कि अन्त पनि भएको हो? यदि अध्ययन गर्नु छ भने म मेरो वडा कार्यालयमा पर्याप्त ठाउँ छ, शक्ति ओछ्याएर खाजा खुवाएर अध्ययन गर्नुलाई छुट छ, त्यसमा केही समस्या छैन। अहिलेसम्म हामीले त्यस्तै गरिरहेको हो। मेरो यो 7 वर्षको वडा अध्यक्ष भएको कार्यकाल हो। अहिलेसम्म हाम्रो संस्थाबाट आएको सबै कर्मचारीले अध्ययनको लागि, छानबिनको लागि मजाले सौहार्दपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ गर्दै आएको, सबै वडामा त्यस्तै हो। तर 81 हिजो जुन ढङ्गले फाइललाई तरकारी जस्तै बोरामा हालेर लग्यो, त्यो कुन आशयले कुन उद्देश्यले हो, त्यसको जवाब पाऊँ।
धन्यवाद। हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरबहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ। यो आन्तरिक राजस्व विभागसँगको सहकार्यमा हामीले यसलाई गर्न लागेको हो। यो खास 22 नम्बर वडासँग मात्रै सम्बन्धित होइन, यो रेगुलर प्रोसेस।
तपाईँ यो विषयमा साँच्चैको जिम्मेवार र यो हिजोको चाहिँ गतिविधिप्रति उत्तरदायी हो भने म तपाईँलाई प्रश्न गरौँ। हामी सेवाग्राहीलाई त्यो सेवाग्राहीको आफ्नै घरको लाल पूर्जा अन्त कतै पाइएन, हाम्रो वडा कार्यालयमा छ भने निवेदन हालेर फोटोकपी मात्र दिएर पठाउँछौँ। अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो, कति प्रति लानुभयो थाहा छ तपाईँलाई?
त्यसमा पठाएको विवरण अनुसार 17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र वडा
झुट, अहिले नै झुट बोल्दिनँ, त्यहाँ मैले बुझेअनुसार अचार बन्दल छ, अहिले नै थाहा पाउनुभयो।
हजुर
यसरी यो डकैतीको शैलीमा के गर्नु खोज्नु भएको के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्षी हो र म विपक्षी हो यो संस्थाको? म पनि मेयर साहब जस्तै चाहिँ जनताले चुनेर आएको मान्छे हो। अनि मेयर साहबले भोट हाल्ने, मलाई भोट हाल्ने जनता त्यहीँको मतदाता हो। अनि उहाँहरूले हामीले चाहिँ भोलि कर तिर्न आउँदाखेरि सेवाग्राहीले कुन आधारमा हामीले व्यवहार गर्ने, जबकि फाइलहरू सबै यतै छ। आर्थिक वर्षको अन्तिम महिनामा छौँ हामी। हामीले सेवाग्राहीले सुलभ ढङ्गले सहज ढङ्गले चाहिँ सेवा गर्ने भोलि आधार के हो, जबकि सबै फाइल यहाँ चाहिँ लगेको अवस्था छ। के के लग्यो तपाईँलाई थाहा छैन, तपाईँ अहिले भन्दै हुनुहुन्छ 17, जबकि हिजो बोलाउनुहोस्, हिजो नगर प्रहरीले बोलाउनुहोस्, उहाँले 18 पक्क भनिएको छ। मैले जब यहाँ दौडेर आएपछि मेरो एब्सेन्समा किन लग्यो, मेरो फोन नम्बर थिएन, मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो, किन म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? किन मसँग
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु, तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर्नु,
न्यु रोडको भूगोल कहाँ पर्छ? होइन 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्यु रोड भने 24को मात्र हो न्यु रोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो,
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त,
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बोर्ड के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकार्य मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउँ न हामी।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो। सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन। सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको।
होइन? हाम्रो संस्थामा, म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधि विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने, हामी कहाँ छौँ?
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन होइन, सडक विभाग होइन, हेर्नुहोस् मेयर साहब, सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँहरूले बोल्नु होला, उहाँहरूले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडा मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन? त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन, यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसो थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त खै त खै त खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
अनि कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडाध्यक्षहरूसँग।
त्यहाँको जनता पनि तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने? त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ? अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला। र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्नुपर्छ।
होइन, सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्ने कि नगर्ने?
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै त किन पत्र काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारवाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा, न्यु रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँलाई बाजा बजाएर, धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पर्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो। विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पर्यो, थपडी बजाउनु पर्यो, सिन्दुर जात्रा हुनु हामी त्यसरी गरेर होइन, पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने न्युरोडको जनता राति राति पढेर गर्नुपर्ने हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभिएर गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा विपक्ष बनाएर काम गर्ने हो। त्यो
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो, त्यो चाहिँ बुझाउनुहोस् त पहिला।
न्यु रोडलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ,
ल उहिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न, वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज भयो ल, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन हेर्नुहोस्।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ? मैले न्यु रोडलाई माया गर्न नपाउने, म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ के
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो।
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
न्यु रोड होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँले सोध्नुहोस् न,
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पऱ्यो।
ज्वजलपा, नमस्ते सबैमा। यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र निवेदनको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
के गर्ने उहाँलाई सोध्नुहोस् न। तपाईँले कसले प्रश्न गरिराख्नु भएको छ?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु।
यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने हामी? न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर विषयान्तरको कुरै छैन नि।
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्। हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ?
न्यु रोडलाई कसरी खण्डीकरण भयो?
के हो यो? तपाईँ यहाँ वडाध्यक्षको बिचमा के गर्नु खोज्नु भएको?
यो थियो मेयर बालेन र वडा अध्यक्ष अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष मचा राजा महर्जन बीचको नोकझोक अर्थात् वाकयुद्ध। यो वाकयुद्ध सडक पेटी विस्तारको विषयमा मात्रै केन्द्रित थिएन। कर राजस्वमा कैफियत भेटिएपछि काठमाडौँ महानगरपालिकाले ओडाका विभिन्न कागजात फाइल समेत कब्जा गरेर अनुसन्धानको चरणमा ल्याएको छ, जसले समेत यो कार्यपालिका बैठकलाई यो हदसम्मको अवस्थामा पुर्याएको थियो। र मेयर बालेन शाह भन्दै थिए 7 मिटर कालोपत्रे सडकमा 3 मिटरको फुटपाथ चाहिन्छ, लाखौं जनता हिँड्ने फुटपाथ पनि व्यवस्थित हुनुपर्छ, सडक विभागको नियम ऐन कानुनलाई नै टेकेर यो गर्न खोजिएको फुटपाथ सडक विभागले होइन, सडकले भन्दा महानगरले बनाएको, त्यही भएर कानुन सम्मत पूर्वाधार विकासमा महानगर अघि बढ्दा कसलाई आपत्ति भन्दै प्रश्न मेयर बालेनले गरेका थिए।
हो, मेयर बालेन शाह निडर र हक्की छन्। उनले जे निर्णय गर्छन्, उनले राखेको सल्लाहकारको टिमले जे निर्णय दिन्छ त्यो निर्णयमा अडिग रहन्छन् र अगाडि बढ्छन्। उनले सडक विस्तारदेखि अवैध संरचना भत्काउने काममा समेत यसै गरी अग्रमोर्चामा अभियान चलाइरहेका छन् र यो अभियानमा जो जसले जसरी विरोध गरे पनि उनी पछि हटेका छैनन्। अदालतमा पुग्ने मुद्दासँग समेत डराएका छैनन्। यति बेला न्यु रोड क्षेत्रको फुटपाथ बढाउँदै सडक केही खुम्च्याउने अभियानमा समेत बालेन अगाडि बढिरहेका छन्। सडक विभागको पत्र, सरकारका सङ्घीय सरकारी निकायको जवाफ पत्रसँग समेत उनलाई मतलब छैन। यति बेला वडा नम्बर 22 का वडाध्यक्ष मचा राजा महर्जन र मेयर बालेन बीचको जुवारी यतिमा मात्रै रोकिएको छैन। आफ्ना कार्यालयका कागजात, भौतिक पूर्वाधार किन कब्जा गरियो, एउटा हस्तक्षेप गरेर लिइयोदेखि अब यतिन्जेलसम्म हामीले स्वतन्त्र मेयर भए पनि कसैले विरोध गरेनौँ, भोटिङ गर्नु परेन। यहाँ पक्ष विपक्षमा केही मत भिन्नता देखिए पनि हामीले सहयोग गर्यौँ। मेयरका हरेक कदममा, महानगरका हरेक कदममा सिङ्गो कार्यपालिकाले साथ दियो, हेप्ने हामीलाई भन्दै एमालेबाट निर्वाचित भएका वडा अध्यक्ष मचा राजा महर्जनले मेयरमाथि हप्की दप्की नै गर्न भ्याएका छन्। आखिर काठमाडौँ महानगरका मेयर र वडाध्यक्ष मचा काजीको यो जुवारी पछि अन्य वडाध्यक्ष समेत मन मर्जी गर्न पाइँदैन, सल्लाह गर्नुपर्छ, मेयरले गर्ने हरेक कदम स्वीकार्य हुन्न भन्दै यसै गरी रस्साकसीमा उत्रेका थिए। अबको क्रममा कार्यपालिकाको कार्यसूचीभन्दा बाहिर गएर चलेको जुवारी र नोकझोकको थप विषय देखाउनेछौँ, यो हेरौँ।
म एउटा कुरा भनौँ मेयर साहब, अहिलेसम्म चिनिकाजी भन्ने मान्छेले मापदण्ड नमानेको, नियम कानुन नमानेको कुनै प्रसङ्ग छ?
हजुर हजुर,
तपाईँलाई स्मरण छ अहिलेसम्म?
नियम कानुन अहिले आयो, त्यही त
भनौँ न, म त एउटा प्रसङ्ग होइन, म मेयर साहबप्रति अहिले चाहिँ थोरै कुरा राख्नै पर्ने भयो। हाम्रो कार्यकाल 2 वर्ष भयो, अहिलेसम्म हामी अहिले चाहिँ यो नेरेटिभले भन्नुपर्दाखेरि सोसियल मिडियामा हामी झोले भएँ, म एमाले भएँ, कोही साथीहरू काङ्ग्रेस छ, अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भएको कुनै विषय छ? 2 वर्ष कुनै विषयमा कुनै एजेन्डामा चाहिँ हामीले मतदान गर्नु परेन। संसदमा मतदान हुन्थ्यो, त्यहाँ बहिष्कार हुन्थ्यो। अहिलेसम्म कुनै चाहिँ कार्यपालिका सदस्यले चाहिँ मेयर साहबको कुरा चित्त बुझेन बहिष्कार गरेको कुनै इतिहास छ यहाँ, कुनै सन्दर्भ छ? हाम्रो यत्रो सम्मान, सहकार्य, संवाद, समन्वयलाई चाहिँ तपाईँले अपमान गर्ने? 22 वटामा के हुँदैछ चाहिँ मसँग सोध्नु, अहिले चाहिँ सम्भावित अध्ययन हुँदैछ अरे। यो त नाटक पछिको रिहर्सल भएन, रिहर्सल पहिला गरेपछि नाटक मञ्चन गर्ने होइन।
ठिक छ। यस्तो तपाईँ एकछिन तपाईँको कुरालाई कसरी बुझौँ त?
अध्ययन बिना गरिएको चाहिँ योजनाले मैले चाहिँ
अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ, बाटो यत्रो चाहिन्छ भन्यो भने त मान्नुहुन्छ भन्न खोज्नु भएको के हो?
कसले भन्ने यो कुरा, कसले भन्ने हो? अध्ययन हुनु पर्यो नि।
अध्ययनले भन्ने हो। अध्ययनले दियो भने त के भन्नुहुन्छ? अध्ययनले दियो भने त मान्नुहुन्छ नि।
ए अध्ययन चाहिँ गरौँ, मैले के अहिलेसम्म मान्दिनँ भनेको छु?
ठिक छ, हाम्रो सिटी प्लानिङ कमिसन छ, हाम्रो इन्जिनियरहरू हुनुहुन्छ,
अध्ययन कसले गर्ने? होइन, त्यसमा चाहिँ को को रहन्छ भन्ने कुरा चाहिँ अब फेरि होला है। यो अध्ययनको पनि विभिन्न प्रसङ्ग हुन्छ, एउटा सन्दर्भ छ। हेर्नुहोस् अहिले आज
जो रहे पनि महानगरपालिकाकै रहला नि त, बाहिरको त रहँदैन, महानगरपालिकाले अध्ययन गर्ला नि त।
होइन, यो कुरा मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अहिले आजभोलिको चाहिँ विकासीय शास्त्र उसले के भन्छ, बटम टु टप हो, विकासको योजनाहरू थोपर्नु हुँदैन भन्छ। हामी के गर्दैछौँ? थोपर्न लागेको हो नि त, राति राति काम गरेर डोजर ल्याएर।
ठिक छ, अब यसको अध्ययन चाहिँ एउटा पेस गर्न ल हाम्रो।
अध्ययनमा स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ। आजभोलिको प्रचलित लोकप्रिय अभ्यास भनेको सहभागितामूलक हो।
अब छ नि
सहभागितामूलक भने स्टेक होल्डरलाई पनि समावेश गरेको हुनु पर्यो।
श्रीमान प्रमुखज्यू, कार्यकारिणी प्रमुखज्यू र कार्यपालिका सदस्यज्यूहरू, अब यसलाई धेरै लामो हामीले कुरा गर्दै गर्दाखेरि हामीले टुङ्ग्याउन सक्दैन। हेर्नुहोस्, यहाँ दुईजनाको मात्र दोहोरी खेलेर पनि हुँदैन। वास्तविक रूपमा न्यु रोडमा चाहिँ जुन समस्या भइरहेछ या चाहिँ समाधानको बिन्दु पनि भइरहेछ, दुइटैको चाहिँ प्यारलली गइरहेको अवस्था पनि छ। र हामी यसले गर्दाखेरि हामीलाई एउटा समस्या के भयो त भन्दाखेरि एकातिर हाम्रो एउटा वडा अध्यक्ष उठिरहेको छ भने अर्कोतिर फेरि अर्को वडा अध्यक्षलाई फेरि मुर्दाबादै भनेर चाहिँ नारा पनि लगाइरहेको छ। त्यो चाहिँ राम्रो घटना भइरहेको अवस्था हामीले पाएनौँ। अब फुटपाथ पनि चाहिन्छ, सडक पनि चाहिन्छ। सडक भएको खण्डमा फुटपाथ चाहिन्छ, फुटपाथ भएको खण्डमा सडक चाहिन्छ। र त्यहाँ चाहिँ गाडी पनि गुड्नुपर्छ, मान्छे पनि जानुपर्छ। मान्छेलाई चाहिँ जुन समस्या भइरहेको सबैले बुझिरहेको पनि छ। र न्यु रोड आफैमा एउटा चाहिँ व्यावसायिक केन्द्र भएको कारणले गर्दाखेरि दुइटालाई मध्यनजर गर्नुपर्छ। र पक्कै पनि हामीले पहिला पनि एकचोटि यो छलफल भइसकेको अवस्था थियो भने आज अझ यो निर्माण कार्य गर्दै गर्दाखेरि पनि अब त्यहाँ समस्या आइसकेको भएको कारणले गर्दाखेरि हामी यसलाई धेरै लम्बा नलम्ब्याउँ।
र हामी मध्येबाटै चाहिँ यसलाई चाहिँ एउटा समिति गठन गरिकन अन्तिम तुङ्ग लाउने गरिकन सबैलाई हुने गरिकन काम गरौँ। यो विषयलाई लामो नगरौँ भन्ने चाहिँ म भन्न चाहन्छु, किनभने यो टुङ्गिनेवाला त छैन। एउटा समिति गठन गरौँ र समितिले दिएको चाहिँ जुन चाहिँ प्रतिवेदन आउँछ त्यो अनुसारको चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने कुरामा सोचमा जाउँ। हस्, धन्यवाद।
म पनि त्यो जुन चाहिँ नि त्यो पेटी फराकिलो सडक चाहिँ नि साँघुरो हुँदाखेरि त्यहाँ वरपरका वडाहरूमा कति असर पर्छ त्यो पनि अध्ययन हुनु पर्यो। त्यो चाहिँ नि वरपरका वडाहरूले पनि त्यसले कति चाहिँ नि असर पार्छ त्यो पनि बुझ्नुपर्छ गर्नलाई। त्यहाँ जाम भएपछि कहाँसम्म जाम हुन्छ, त्यहाँ गाडीहरू कहाँ पुगिन्छ त्यो पनि अध्ययन हुनुपर्छ जस्तो लाग्छ मलाई।
होइन प्रवक्ताज्यू, यो विषयले हतार नगरौँ। हामी 4 दिन 4 रात भयो नसुतिकन न्यु रोडमा पहरेदारी गर्दैछौँ। कहिले राति राति निर्माण सामग्री डोजर बोकेर आउँछ, कहिले बाटो खन्न डोजर, अनि हामी चाहिँ नगर प्रहरीसँग झगडा गर्नुपर्ने हो। अनि अर्को कुरा, हिजो चाहिँ त्यो फाइल लगेको सन्दर्भमा मलाई चाहिँ हिजो को को आउनुभएको, को को चाहिँ मेरो फाइल बोकेर लग्यो, त्यो मान्छेको चाहिँ नामावली चाहियो है, के के लगेको आज हिजो म यहाँ आएर चाहिँ त्यो एउटा कोठामा चाहिँ मैले ताला लाउनु भनेर चाहिँ सुरक्षित रूपमा राख्नु भनेर भनेको छु होइन। अब कोही 22 वटाको गतिविधिप्रति कोही सशङ्कित छ, शङ्का गर्छ भन्ने चाहिँ त्यसमा मेरो भन्नु पनि केही छैन। उहाँको चाहिँ शङ्काप्रति मेरो कुनै गुनासो पनि छैन। तर हाम्रो संस्थामा एउटा चाहिँ भएकै अभ्यास परम्परा पनि हामीले सम्मान गरौँ भन्ने हो। आलेपो हुँदाखेरि हाम्रो आफ्नै साथीहरू आउँथ्यो, कर्मचारीहरू आउँथ्यो, हामीले स्वागत गरेर उहाँले सबै वडा साथीहरूलाई थाहा छ होला। अर्को पक्षबाट हुनु परे पनि एउटा निवेदन लेखिन्थ्यो, म यो यति यति ठान चाहिँ फाइल चाहिँ हामीले बुझेर लिएँ भन्ने हुन्थ्यो। त्यस्तो केही पनि भएन। हिजो गाडी लिएर आएर नगर प्रहरीले चाहिँ के सचिवज्यूलाई फोन गराए गरेको थियो अरे, उहाँ त्यहाँ वडा अध्यक्ष आउँदै हुनुहुन्छ भन्दाखेरि पनि मान्नु भएन अरे। अनि चाहिँ के तरिका हो? हाम्रो चाहिँ वडाको चाहिँ कुनै पनि भौतिक सम्पत्ति चाहिँ सुरक्षित भयो भने हामीले गुहार्ने नगर प्रहरी, अनि नगर प्रहरीले चाहिँ वडाको सम्पत्ति यसरी लाने हो, हाम्रो वडावासीहरूको सम्पत्ति यसरी लाने हो, के तरिका हो? यसले चाहिँ हाम्रो संस्थाको चाहिँ इज्जत कहाँ पुर्याउँछ? को हो हाम्रो चाहिँ वित्तको हाकिम को हो यहाँ? उहाँको के जवाब छ सुनौँ न, कसको आदेशमा उहाँले काम गर्नुभयो? अनि यो गर्न पाइन्छ कि पाइँदैन? यो हाम्रो कार्य गर्ने काम गर्ने शैली यस्तो हो। निवेदन हालेको भए के लुकाउँथ्यौँ होला? निवेदन हालेर चाहिँ फाइल बुझेर लगेको भए के समस्या हुन्थ्यो होला?
यही गरिमामय नगर कार्यपालिकाले एउटा कार्यक्रम स्वीकृत गरेको छ, स्थलगत राजस्व अनुगमन। त्यो अन्तर्गत तिनवटा पाटो छ। एउटा पाटो वडा सदस्यको नेतृत्वमा चाहिँ अनुगमन गर्ने, अर्को चाहिँ प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा, अनि एउटा राजस्व विभागको नेतृत्वमा। हामीले हाम्रो सिस्टममा चाहिँ हामीले बाल कर पछिल्लो पटक बाल कर उठेको सङ्कलन गरेकोलाई बेस मान्दाखेरि 20वटालाई बेस मान्दा हाराहारी 7-8वटा बाल कर चाहिँ अशोभनीय अलिकता शङ्का लाग्ने गरेको, जस्तै 7 वर्षमा तिरेको बाल करको रकम 24,000 भेटियो। हामीले त्यसको ओरिजिनल सम्झौता हेर्न खोज्यो। यो कुरा मैले मेयर साहबलाई सेयर गरेँ, प्रमुख प्रशासकीय अधिकृतलाई सेयर गरेँ। त्यसो भए तपाईँहरूले ओरिजिनल सम्झौता हेर्नु न त भन्नु। हामीले मागेको त्यसको ओरिजिनल सम्झौता हो। ओरिजिनल सम्झौता चाहिँ वडामा बुझाउँदा के बुझाएको छ हाम्रो। अनि अलि थप अझै शङ्का लागेको चाहिँ अनलाइन भुक्तानी भएको छ। अनलाइन भुक्तानी भएको चाहिँ झन् शङ्कास्पद छ। त्यसले त वडाको कर्मचारीलाई पनि भोलि समस्या सिर्जना गर्छ। त्यसले गर्दा त्यो चेक गर्न खोजेको मैले यो सचिवलाई डिटेलमा भने हो। सचिवलाई डिटेलमा भनिसकेपछि नगर प्रहरीलाई हामीले भनेको चाहिँ हेल्प गर्नुहोस्, त्यहाँबाट फाइल ल्याउन मद्दत गर्नुहोस् भने त्यो अध्यक्षज्यूले भनेको जस्तो तरिकाले जबरजस्ती गरेर लिएर आउनुहोस्, सबै उठाएर लिएर आउनुहोस्, गुड बिहेभ नगर्नुहोस्, यस्तो कुरा हामीले भने पनि छैन। र हामीले फेरि पठाएको एसपीको कमान्डमा होला जस्तो लाग्छ मलाई, एसपीको कमान्डमा पठाएको छ होइन। उहाँहरूले पछि तपाईँ अध्यक्षज्यूसँग कुरा भएपछि उहाँलाई सोधेँ मैले मनोजजीलाई के भएको भनेको होइन, नर्मल्ली नै आएको भन्नुहुन्छ। अहिले फाइल आएको मध्ये अहिले पनि हामी हेरिरहेछौँ, हिजो पनि हेऱ्यौँ, हामीलाई शङ्कास्पद लागेको मध्ये एउटा उदाहरण मैले भने, अब अरू त्यस्ता धेरैवटा छन् होइन। र कतिपय सबै त्यहाँको करदाताले चाहिँ फेरि कर चाहिँ छलेर तिर्नु भएको छ भन्ने हाम्रो आशय होइन, तर जुन सम्भावना बढी देखिएको छ, सम्भावना बढी तिर्नुपर्ने भनेर देखिएको चाहिँ निकै न्यून कम छ। एउटा मात्रै उदाहरण भने 7 वर्षको 24,000 तिरेको छ।
म तपाईँलाई एउटा भनौँ, 22 वटामा नियमित प्रत्येक वर्ष लगभग 11 करोड प्लस घरबहाल कर उठ्दो रहेछ होइन।
हो
यो वर्ष चाहिँ 12 करोड होला। हाम्रो नियमले के भन्छ भन्दाखेरि शोक होस् भनेको छ है। राम श्यामले चाहिँ आफ्नो चाहिँ घरधनीसँग चाहिँ शोक होस्तामा आराम गर्छ। जबसम्म यो रहन्छ, यो समस्या रहिरहन्छ। तब त्यसकारण के भन्यो, एउटा सूत्रमा होइन, हामी सम्पत्ति कर निर्धारण गर्ने जुन मापदण्ड छ त्यही मापदण्डमा घरबहाल कर फलानु गल्लीमा फलानु तल्लामा यति स्क्वायर फिट क्षेत्रको चाहिँ यति हो भने भयो भने सबै वडाले गाह्रो होला, सरी सहिलो होला होइन। होइन यही हो भने चाहिँ मैले यो समस्यामा इङ्गित गर्न खोजेँ। अर्को कुरा, न्यु रोडमा एउटा पसल कवलको 3 लाख तिर्ने पनि छ नि, तर सन्दर्भ कस्तो हुन्छ, अस्ति अध्ययन आउँदाखेरि समाचार कुन चाहिँ बन्यो भन्दा न्यु रोडमा 3000को मात्रै समाचार बन्यो, 3 लाखको किन हुँदैन? 3 लाख तिर्ने त तपाईँले भेटाउनु भयो होला।
मैले
अनि 3 लाख तिर्ने चाहिँ समाचार नबन्ने, 3000 तिर्नेको मात्रै समाचार बन्ने चाहिँ समाचार सम्प्रेषण भएको छ। यो चाहिँ आशय के हो, यो भन्न खोजेको कुरा के हो, अनि त्यहाँको व्यापारीहरूलाई चाहिँ कुन ढङ्गले बदनाम गर्न खोजेको हो, के हो, मैले कुरा बुझेँ। अर्को कुरा है, मैले हिजोको प्रसङ्गमा भन्नु खोजेँ, अब त्यसमै टुङ्ग्यौँ, आज लामो समय लिएँ सरी साथीहरूलाई। हिजो कार्यशैलीप्रति मात्र मेरो विमति हो कि त्यो अध्ययन गर्न नपाउनु भनेकै छैन, मैले त खाजा खुवाएर पठाउँछु भनेको थिएँ। यदि ल अरिसीज्यू तपाईँको सचिवलाई भनिसकेँ के के चाहिने अध्ययनको लागि फाइल चाहियो भनेको भए म आफै पनि पुऱ्याउन, मेरो कर्मचारी त्यहाँ छँदैछ, आफै पनि पुऱ्याउन आउँथेँ, आफै पुऱ्याउन पठाउँथेँ, के समस्या भएर। तर यसरी लुकीछिपी गर्नु पर्दैन थियो। त्यहाँ चाहिँ मैले सुनेको फोटोकपी गरेर मैले चाहिँ के भनेको थिएँ भने त्यहाँ लाने नि हो पनि के के ल हो चाहिँ हामीले चाहिँ रेकर्ड राख्नुपर्छ है।
होइन
भोलि सेवाग्राहीहरूले चाहिँ मेरो फाइल हरायो भने को जवाफदेही हुने, यहाँ लगाएको चाहिँ तरकारी जस्तै पोको पारेर लगाएको छ, यो त शैली होइन नि। राजधानी मेयरको चाहिँ राजधानीको चाहिँ यो महानगरपालिकामा हाम्रो चाहिँ कागजपत्रहरू चाहिँ अनि तरकारी जस्तै पोको पारेर लाने हो, थैलीका थैली त्यस्तो लाने होइन नि। यो चाहिँ व्यवस्थित तरिका लगाएको भए यति थान मैले बुझेर लिएँ, तपाईँले त्यहाँ भरपाई गरेको त होइन हो, होइन नि।
भरपाई गरेको छैन।
अनि तरिका के हो, जब एउटा सेवाग्राहीले मेरो चाहिँ लालपूर्जा अन्त कतै फेला पऱ्यो भने तपाईँको अफिसमा होला भनेर चाहिँ फोटोकपी गरेर लानलाई चाहिँ निवेदन हाल्नुपर्ने, अनि तपाईँले चाहिँ मेरो वडाबाट लानलाई चाहिँ भरपाई गर्नु नपर्ने, त्यत्रो दुई वडा अनि के के लानुभयो?
यसमा मेरो एउटा सानो भनाइ छ अध्यक्षज्यू,
म तपाईँले अघि कार्यकारी प्रमुखज्यूले 17 पोको, तपाईँले कति पोको भन्नुहोस् त, कति थैली लानुभयो होला भन्नुहोस् न।
अध्यक्षज्यू यसमा मेरो सानो होइन, मेरो सानो भनाइ छ होइन। हजुरको वडाको सचिवले ज्ञानेन्द्रजीले चाहिँ ध्रुव काफ्लेसँग राजस्व विभाग प्रमुखसँग केही कुरा माग्नु पऱ्यो भने, डकुमेन्ट कार्यालयको डकुमेन्ट माग्नु पऱ्यो भने, राजस्व सम्बन्धी डकुमेन्ट माग्नु पऱ्यो भने मेयर साहबसँग माग्ने हो र अध्यक्षज्यू? मैले त सचिवसँग माग्ने हो नि। अनि उहाँ तह पुगेको सचिवले भरपाई गराउनुपर्छ भन्ने थाहा हुँदैन? उहाँको र मेरो तह 1 वा 2 फरक होला जागिरको हिसाबले।
यसो गरौँ न, तपाईँसँग चाहिँ तपाईँको दबाब कति पर्यो भन्ने कुरा नियमित काम भएको भए है, नियमित काम भएको भए सायद त्यो दबाब पर्दैन थियो होला।
अनि
मैले सुनेको चाहिँ त्यहाँ 20औँ कल भएको छ अरे, फोटोकपी गर्दैछु भनेर फोटोकपी गर्न पनि दिएन अरे, के हो यो?
फोटोकपी त मैले फोटोकपी नै मागेको थिएँ होइन, तपाईँले फोटोकपी पठाउनुहोस् भनेको थिएँ।
होइन फोटोकपी जब तपाईँले मागेको भए चाहिँ यो सकलप्रति बडाका बडा किन हामीले ल्याउनु पर्यो?
यसलाई अलिकति उ गरौँ ध्रुवजी,
अनि फेरि यो भन्दा भन्दै अध्यक्ष
हेलो हेलो,
अब यसलाई यसो गरौँ, यो
होइन अरू
होइन यसमा चाहिँ अब तपाईँ राजस्व विभागको वित्त विभागको प्रमुखले भन्नुभयो होइन, तर कुनै वडामा आएर तपाईँले हामीले मेयर साहबसँग जवाफ लिने पनि होइन।
हजुर
महानगरपालिकाले के गर्नु, एक दिन बरु बन्द गरेर सबै 32 वडाको सम्पूर्ण फाइल चाहिँ छानबिन गरौँ। ठुल्ठुलो चाहिँ तपाईँको ट्याक्स यहाँ माथिबाट चाहिँ राजस्व विभागबाट गर्छन्। त्यसको उदाहरण दिने हो भने 2 नम्बर वडामा 15,000 स्क्वायरको 5,000 स्क्वायर गरेर मिलाएर चाहिँ पठाएको अहिले म फाइल देखाउन सक्छु होइन। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि हामी जनप्रतिनिधिहरूलाई चाहिँ जोकर बनाउने महानगरपालिकाबाट एउटा मैले चाहिँ वित्त विभागलाई मात्र भने होइन कि राजस्व विभाग मात्र होइन, वित्त विभाग मात्र होइन, मैले अहिले सामाजिक विभाग किन छोडेँ भनेर भन्दाखेरि हामी सामाजिक विभागमा बसेर निर्णय गर्ने अनि कर्मचारीले चाहिँ माथि वित्तबाट दिएन योबाट दिएन हुँदैन भनेर चाहिँ त्यो निर्णय चाहिँ बदल्नु नि। अनि उहाँहरूले गरेको कार्यक्रममा चाहिँ हामी गएर चाहिँ साक्षी बस्न जानुपर्ने, त्यही भएर चाहिँ यो साक्षी बस्न सक्दैन भनेर चाहिँ मैले चाहिँ सामाजिक विभागबाट चाहिँ मौखिक राजीनामा दिएको छु।
ल म भनिदिन्छु।
त्यही भएर चाहिँ यो जुन अब यो कर्मचारीको चाहिँ अहिले भर्खर कुरा यो लामो कुरा नगरौँ, एउटा चाहिँ कार्यदल बनाउँ मेयर साहब, 32 वडाको चाहिँ सम्पूर्ण फाइल चाहिँ सिज गरेर एकचोटि अध्ययन गरौँ। बरु हाम्रो चाहिँ के भन्छ यो अख्तियारमा लगाउने हो भने लगाउँ, अख्तियारबाट छानबिन गर्ने गरौँ, त्यो गरौँ भन्दै भन्न चाहन्छु।
ठिक छ, हस् हस्, धन्यवाद।
धन्यवाद।
अब यो धेरै लामो भइसक्यो।
म पनि सानो कुरा म पनि राख्छु है।
अब कार्यपालिकाको
यो जुन चाहिँ नि फाइल लग्यो भन्यो, एकचोटि वडा अध्यक्षलाई त्यो जानकारी दिनुपर्ने हो। यो जुन तरिकाले आयो अहिले चाहिँ गुन्डा शैलीमा देखियो, यो यहाँ भनाइ सुन्दाखेरि सुन्दा त्यो दिनु पर्यो होइन।
त्यो तपाईँको सचिवलाई भन्नु पऱ्यो नि, सचिवले जानकारी दियो दिएन।
यो जुन चाहिँ नि भइरहेको चाहिँ नि काम होइन भने वडामा चाहिँ त्यसो रासो उठाउने कामै बन्द गरेर सबै 32 वटाको महानगरपालिका गर्नुहोस्, करदेखि लिएर मालपोत सबै यहाँबाट गर्नुहोस्, अनि वडा अध्यक्षलाई टेन्सनै छैन, त्यसो गरिदिनु राम्रो हुन्छ।
ल ओके, ल ल
मेरो भनाइ चाहिँ के हो भने जहाँ जहाँबाट जे जे कुराको ल्याप्सेसहरू छ, अब हामी यसलाई काहीँ मिस्टेक नै छ भने पनि a culprit can not escape the hands of law भन्छ नि। अपराधी त कानुनको दायराबाट कहाँ भाग्न सक्छ र? सक्दैन नि। त्यस कारणले कुनै पनि वडामा हामीले अनुगमन जानु छ भने आवश्यक पर्ने जनशक्ति टक्क पठाइदिउँ, त्यहाँ गएर उसले अनुगमन गरोस्, त्यो फाइलहरू यहाँ ल्याएर त्यसरी राख्दाखेरि यसको मेसेज चाहिँ महानगरपालिकाकै निम्ति पनि काठमाडौँ महानगरपालिकाले आफ्नै मातहतको वडालाई पनि विश्वास नगरेको जस्तो, शङ्काको घेरामा राखेको जस्तो र यसले कन्फ्रन्टेसन यसलाई मिनिमाइज गर्ने होइन कि झनै बढाउन सक्छ। त्यस कारण हामी अझै 3 वर्ष मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्नको निम्ति अन्डरस्ट्यान्डिङलाई हामीले अलिक बढी विकास गर्दै जानुपर्छ भन्दै मेरो आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
ठिक छ। अब कार्यपालिकाको एजेन्डातिर जाउँ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिका नगरसभाको 15औं अधिवेशन सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृत
धन्यवाद। यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 19 मा चाहिँ नगरसभाको बैठक सम्बन्धमा प्रावधान रहेको छ। त्यसअनुसार उपदफा 4 मा सभाको बैठक बस्ने मिति, समय, स्थान र बैठकको कार्यसूची सहितको सूचना अध्यक्ष वा प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतले सभाका सबै सदस्यलाई पठाउनु पर्नेछ भन्ने प्रावधान रहेको छ। नयाँ आर्थिक वर्ष सुरुवात हुन लागेको अवस्था वार्षिक नीति तथा कार्यक्रम पारित गर्नु सवालमा चाहिँ यही जेठ 32 गते रहने गरी अब यो नगरसभाको 15औं अधिवेशनको सम्बन्धमा प्रमुखज्यूबाट थप निर्देशन हुन
प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु।
यो चाहिँ अब डिटेल आउँछ। हजुर, बिहान टेन्टेटिभली हजुरलाई 7 दिनभित्र पठाउनु पर्ने।
टेन्टेटिभली बिहान 7 दिनभित्र आउँछ।
यो थियो काठमाडौँ महानगरको कार्यपालिका बैठकमा चलेको रस्साकसी र वाद विवाद, एउटा वडाध्यक्ष र नगरपालिकाका मेयर बालेन बीचको चर्काचर्की। यहाँ वडा नम्बर 24 मा वडाध्यक्ष विनोद कुमार राज भण्डारीले इन्द्रचोकदेखि विशाल बजार क्षेत्रमा फुटपाथ सानो भयो, हिँडडुल गर्न गाह्रो भयो, यहाँ दुर्व्यवहार भयो, पकेट माराको समस्या भयो लगायतका गुनासो राखेर सडक केही खुम्च्याउँदै फुटपाथ बढाउन महानगरमा माग गर्छन्। यो माग गरे अनुसार महानगरले ठिकै हो भन्दै सडकको स्ट्यान्डर्ड ऐन नियमको पालना गर्दै यो फुटपाथ बढाउने निर्णय गर्छ, प्रक्रिया पनि अघि बढ्छ। तर वडा नम्बर 22 का वडा अध्यक्ष चिनी काजी महर्जनलाई यो विषयमा आपत्ति हुन्छ। उनलाई महानगरले कर र राजस्वमा कैफियत देखेको भन्दै कागजात जफत गरेर लगेकोमा पनि रिस उठिरहेको हुन्छ र इन्द्रचोक क्षेत्रको विशाल बजार क्षेत्रको सडक किन भत्काएको, सडक विभागले प्रश्न उठाउँदा किन यस्तो गरेको भन्दै यही विषयलाई उचालेर झन्डै झन्डै एक घन्टाको कार्यपालिका बैठकमा वाद विवाद हुन्छ, वडाध्यक्ष र मेयरको चर्काचर्की हुन्छ। यसले स्थानीय तहमा सङ्घ प्रदेश हुँदै स्थानीय तहमा कस्तो खालको राजनीति झाँगिएको छ, नेताहरूले भाँजो हाल्न मात्रै भूमिका खेल्छन् वा सडक फुटपाथ दुवैलाई व्यवस्थित गर्दै प्रभावकारी विकासमा ध्यान दिन्छन् भन्ने एउटा लाजमर्दो नमुना प्रस्तुत गरेको छ। यो महानगरपालिकामा देखिएको रस्साकसी, इन्द्रचोक विशाल बजार क्षेत्रको सडक भत्काउँदै फुटपाथ बनाउने अभियानले यति बेला सङ्घीय संसदमा समेत प्रवेश पाएको छ। राष्ट्रिय सभामा यति बेला यो इन्द्रचोक अथवा विशाल बजार क्षेत्रको फुटपाथ विस्तार गर्ने र सडक भत्काउने अभियान ठिक छैन भन्दै रोक्नका निम्ति राष्ट्रिय सभामा ध्यान आकर्षण भएको छ। अबको क्रममा यो हेरौँ।
काठमाडौँ महानगरपालिका त्यो न्यु रोड एरियामा अहिले चाहिँ जुन अहिले फ्री भेहिकल जोन र सडक चाहिँ साँघुरो गर्ने, पेटी ठुलो गर्ने कुरा आइरहेको छ, त्यो एकदम अहिलेको अवस्थामा त्यो चाहिँ सान्दर्भिक जस्तो मलाई लाग्दैन। त्यो अहिले चाहिँ रोक्नुपर्छ भन्ने मेरो त्यो धारणा छ।
यो थियो राष्ट्रिय सभामा उठेको आवाज हो। काहीँ कमी कमजोरी भयो होला, कानुन कार्यान्वयनको सवालमा तालमेल मिलेन होला, यसरी नोकझोक गर्दै, होहल्ला गर्दै, वाद विवाद गरेर, चर्काचर्की गरेर विकास प्रणाली सुध्रिँदैन। व्यवस्थित विकास प्रणालीका निम्ति सबै बस्नुपर्छ, संवाद गर्नुपर्छ, एउटा गन्तव्यमा पुग्ने बाटो पहिल्याउनुपर्छ। राजनीति, आलोचना, टीका टिप्पणी र एकअर्कालाई गाली गरेर निकास निकाल्ने थलो होइन, यसलाई व्यवस्थित बनाउनुपर्छ। काठमाडौँ महानगरमा बारम्बार हुने झै झगडा र आरोप प्रत्यारोप वाद विवादको यो अवस्थाले फोहोरी राजनीति अति भयो भन्ने जनतामा परेको छापलाई मेटाउने काम गरेको छैन, बढाउने काम गरिरहेको छ। यतातर्फ सबै जिम्मेवार र गम्भीर भन्नुपर्छ। अब अर्को प्रसङ्ग, यति बेला मापसे मादक पदार्थ सेवन गर्दै सवारी कारबाहीमा परेकाहरूलाई सडकमा एउटा भोलिन्टियर स्वयंसेवक ट्राफिक प्रहरीका रूपमा खटाउने गरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अभियान छेडेका छन्। उनले रजस्वला भएका ट्राफिक महिला प्रहरीहरूलाई सडकमा नराखी केही समय बिदा दिने र सवारी कारबाहीमा परेकाहरूलाई सडकमा उभ्याउने गरी जुन अभियान चलाइरहेका थिए, यसको पक्ष र विपक्षमा यति बेला वाद विवाद चलिरहेको छ। सडकमा सवारी कारबाहीमा परेकाहरूलाई उभ्याउनु हुन्न भन्ने कोणबाट पनि बहस भइरहेको छ। ठिकै हो, राम्रै भयो, कारबाही एउटा उपलब्धिमूलक गराउनुपर्छ भन्ने कोणबाट पनि छिटपुट आवाजहरू आइरहेका छन्। तर यति बेला बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायतका 7 जनाले सर्वोच्च अदालतमा यो अभियान रोक्नुपर्छ भन्दै रवि लामिछाने विरुद्ध रिट नै दायर गरेका छन्। रिटको प्रारम्भिक सुनवाई आइतबार तोकिएको छ। अब अदालतले यसको बारेमा, यो विवादको बारेमा कस्तो फैसला गर्छ यसको प्रतीक्षा भइरहँदा यति बेला गलत भयो, यो जसलाई जे मन लाग्छ लहरमा अर्थात् भड्कावमा अभियान चलाउने ठाउँ होइन, यस्तो गर्न पाइँदैन भन्ने तरिकाले विरोध पनि भइरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका सांसद रामहरि खतिवड़ाले रवि लामिछानेले चालेको सवारी कारबाहीका मापसे कारबाहीमा परेकालाई सडकमा स्वयंसेवक ट्राफिक प्रहरी बनाएर उभ्याउने अभियान गलत भएको भन्दै आलोचना गरेका छन्। अबको क्रममा रामहरि खतिवड़ाको यो अभिव्यक्ति।
कानुनी राज्य भनेको कसैको सनकका भरमा जतिखेर जे पाए त्यही निर्णय गर्ने होइन। अहिले सडकमा केही मान्छेहरूलाई कुनै मन्त्रीको निर्देशनमा, कुनै उप प्रधानमन्त्रीको निर्देशनमा बिहानदेखि बेलुका ठिङ्ग्याएर राख्ने पद्धति कानुन बिना यो सरासर गलत छ। मापासे गर्यो भनेर त्यसलाई सडकमा ठिङ्गाएर राख्नु मान्छेको वैयक्तिक अधिकारमाथिको हनन हो। यो बारेमा हामीले छलफल अगाडि बढाउनु पर्ने जरुरी हामीले देखेका छौँ। अहिले कानुनी राज्य भनेको राणा शासन होइन, जङ्गेको शासन होइन। फेसबुकबाट निर्देशन दिने अनि त्यसपछि कानुन विपरीत कसैलाई नागरिकहरूलाई सडकमा उभ्याउने काम गलत छ। यो पद्धतिको विरुद्धमा हामीले आवाज उठाउनु पर्नेछ र हामी यसबारेमा बैठक राख्छौँ। धन्यवाद।
तपाईँहरूले एउटा कुरा यो गर्दाखेरि चाहिँ सरकारले आफ्नो कार्यकारीले त आफ्नो काम गर्छ नि त, कुनै आधारमा गरेको होला, राज्य व्यवस्थाले किन यसरी हस्तक्षेप गर्नु पर्यो?
कार्यकारीलाई काम गर्न हामी रोक्दैनौँ, तर कार्यकारीले पनि कानुन सम्मत, संविधान सम्मत र मान्छेको वैयक्तिक अधिकार सम्मत रूपमा गर्नुपर्छ। मान्छेको मानव अधिकारका कुरालाई पनि हेर्नुपर्दछ। जङ्गबहादुर भन्दा पनि उग्र रूपमा प्रस्तुत हुने पद्धतिको हामी विरोधमा छौँ। कानुन हातमा लिन कसैलाई अधिकार छैन।
यो थियो प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका नेता समेत रहेका सांसद रामहरि खतिवड़ाको अभिव्यक्ति हो। सवारी कारबाहीमा परेका मादक पदार्थ सेवन गरेका मात्रै होइन, लेन अनुशासन लगायतका कारबाहीमा परेकाहरूलाई पनि यति बेला सडकमा उभ्याइएको छ। सडकमा स्वयंसेवक ट्राफिक प्रहरी बनाएर मानव अधिकारको कुरा छ। यहाँ सवारी कारबाहीमा परेकाहरूलाई गोप्य राख्नुपर्छ, उनीहरूको नाम, उनीहरूको विवरण के प्रक्रियामा किन कारबाही पर्यो भनेर सार्वजनिक गर्न मानव अधिकारका कारणले पाइँदैन। तर यहाँ सडकमै उभ्याएर यी मापसे गरेकाहरू हुन् अर्थात् ट्राफिक कारबाहीमा परेकाहरू हुन् भनेर सबैलाई देखाउने सार्वजनिक गर्ने शैली कतै ठिक भएन कि? विभिन्न कोणबाट प्रश्न उठिरहँदा अदालतमा पुगेको रिटले कस्तो फैसला गर्छ, यसपछि यसको विषयमा बाहिर उठेका टीका टिप्पणी पक्ष र विपक्षका वाद विवादले निराकरण पाउनेछ। यति बेला सडकलाई सुरक्षित गराउन ट्राफिक प्रहरीलाई खटाउनु, स्वयंसेवक खटाउनु एक हदमा स्वाभाविक पनि मान्नुपर्छ। नेपालको सडक पूर्वाधार यसै पनि व्यवस्थित छैन, जोखिम बढाउने खालको छ भन्ने कोणबाट पनि प्रश्न उठिरहेका छन्। के उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले चालिरहेको स्वयंसेवक ट्राफिक प्रहरीको अभियान ठिक हो? अर्थात् सडकलाई सुरक्षित बनाउन एउटा पूर्वाधार मैत्री बनाउँदै जोखिम न्यूनीकरण गर्न गर्नुपर्छ चाहिँ के, कसको भूमिका के हुन सक्छ? यो विषयमा हामी विज्ञहरूसँग समेत कुराकानी गर्नेछौँ। सडक सुरक्षाको क्षेत्रमा काम गरिरहेका विज्ञहरूको धारणा समेत तपाईँलाई प्रस्तुत गर्नेछौँ, किनकि यहाँ प्रश्न उठिरहेको छ, सडकलाई सुरक्षित बनाउनु पर्ने सवाल पनि छ। नेपालमा सवारी दुर्घटनाका कारण निकै धेरै जनताले, नागरिकले ज्यान गुमाउनु परेको भयावह स्थिति छ। हजारौंको सङ्ख्यामा वर्षमै अङ्गभङ्ग हुने अवस्था देखिएको छ। सडक दुर्घटनाका कारण जुन एउटा जोखिम बेहोर्नु परिरहेको छ, यो न्यूनीकरणका निम्ति राज्यले प्रभावकारी कदम चाल्नुपर्नेछ। सडकमा स्वयंसेवक खटाएर मात्रै होइन, सडक पूर्वाधारलाई व्यवस्थित बनाएर र सँगसँगै सडकका ट्राफिक सङ्केतहरूलाई चुस्त दुरुस्त राख्नुपर्नेछ। यतातर्फ सरकारको एउटा लोकप्रियताको फन्डाको अभियान चलाउने भन्दा पनि व्यवस्थित गर्नेतर्फ, सडकलाई पूर्वाधारयुक्त बनाउनेतर्फ, सडकलाई जोखिमरहित बनाउनेतर्फ सरकारको सम्बन्धित सबैको ध्यान जानुपर्छ। सदनमा जुवारी खेल्ने, स्थानीय सरकारका रूपमा रहेका महानगरपालिका, नगरपालिका, गाउँपालिकामा कार्यपालिका बैठकमै पक्ष विपक्षमा वाद विवाद गर्ने, झगडा गर्ने अनि आफ्ना स्वार्थ र आफ्ना अनुकूलताका कुराहरूमा साथ दिने, आफूले भनेका चाहेका कुरा भएनन् भने गलत भयो भन्दै चर्काचर्की गर्ने, वाद विवाद गर्ने एउटा फोहोरी राजनीतिको शैली र संस्कार बदल्नु पर्नेछ। अनि मात्रै हामी व्यवस्थित विकासको युगमा फड्को मार्नेछौँ, हामी व्यवस्थित पूर्वाधारको युगमा फड्को मार्नेछौँ। यतातर्फ सबैले जिम्मेवार भएर ध्यान दिनुपर्छ। जुन यो काठमाडौँ महानगरमा वडाध्यक्ष र मेयरबीच देखिएको रस्साकसीको दृश्यले स्थानीय तहमा समेत सरेको फोहोरी राजनीति घिनलाग्दो छ भन्ने देखाएको छ। अर्कोतर्फ मापसे लगायतका सवारी कारबाहीमा परेका नागरिकलाई सडकमा स्वयंसेवक ट्राफिक प्रहरीका रूपमा उभ्याएर कतै मानवाधिकारको हनन त भएन भन्ने कोणबाट पनि यति बेला प्रश्न उठिरहेको छ। यता अदालतमा परेको मुद्दा रिटको फैसला कसरी आउँछ यो भने हेर्न बाँकी नै छ। राजनीतिलाई देश र जनताको सेवा गर्ने उपयुक्त विकल्प बनाउनुपर्छ। राजनीति स्वार्थ सिद्धको फोहोरी खेल नबनोस्, बस नागरिकले यही आशा र अपेक्षा गरिरहेका छन्। नेताहरू, जनप्रतिनिधिहरू सुध्रिउन् र देशका लागि खास उपलब्धिमूलक काम गरून्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।